रवि लामिछानेप्रति मात्रै व्यक्ति इङ्गित गरेर कुनै पनि समिति बन्न सक्दैन। काङ्ग्रेसले हिजो के अरे प्रधानमन्त्रीको अफर गर्ने त्यही रवि लामिछानेलाई के हिजो देख्नु भएको थिएन र? हिजो संयुक्त सरकार हुँदाखेरि अथवा उहाँहरूले पनि त संयुक्त सरकार चलाउनु भएको थियो, गठबन्धन सरकार चलाउनु भएको थियो, त्यति बेला देख्नु भएको थिएन रवि लामिछानेको विषयमा त त्यति बेला उठायो नि, जेबी राईको कुरा त त्यति बेला उठाएको थियो।
अनि उहाँलाई कुन चाहिँ बेला कार्ड फाल्यो? उहाँले भन्नु पऱ्यो नि त, यसले अफर गर्यो हामीलाई प्रधानमन्त्री। त्यो हुनाले उहाँले आफ्नो गृहमन्त्री नपाइएला भन्ने डरले त्यो बार्गेनिङको लागि उहाँले बाहिर यस्तो कुराहरू ल्याउनु भयो।
त्यसो भए अहिलेको सत्ता गठबन्धनभित्र गृहमन्त्री पाइँदैन कि भन्नेमा उहाँले प्रधानमन्त्रीको अफर आयो भन्ने देखाउनु भयो।
उहाँले देखाउनको लागि आफ्नै गठबन्धनभित्रको बार्गेनिङ पावर बढाउनको लागि र राम्रो राम्रो मन्त्रालय लिनको लागि उहाँले जुन हरकत गर्नुभयो र काङ्ग्रेसलाई जुन ढङ्गले आरोप लगाउनु भयो यो गलत छ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तु, अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा बहस र डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग सत्तारूढ दल नेपाली कङ्ग्रेसका युवा नेता कमल, हामीसँग तीर्थ गौतम, नेकपा एमालेका युवा नेता कमल रावल हुनुहुन्छ भने हामीसँग सत्ता विपक्षी भनौँ नेपाली कङ्ग्रेसका तीर्थ गौतम युवा नेता हाम्रो स्टुडियोमा हुनुहुन्छ। अहिले पछिल्लो समय संसदमा जसरी सत्तापक्षी र विपक्षीका बीचमा जुन प्रकारको यो अहिले लुकामारी जस्तो खेल देखा परिरहेको छ, काङ्ग्रेसको बटम लाइन भनेकै अहिले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा र बाटो खुल्लाको माग अहिले जसरी काङ्ग्रेसले लगातार तारन्तार उठाइरहेको छ, यसबाट ब्याक हुन सक्ने स्थिति देखिँदैन र उतापट्टि सत्तारूढ दल र विशेषतः गृहमन्त्री रवि लामिछाने स्वयंले अब यसमा कुनै छानबिन समिति आवश्यक नपर्ने भन्दै विभिन्न खालका धारणाहरू विशेषतः कङ्ग्रेसकै नेताहरूमाथि खुल्ला चुनौती दिइरहँदा यो विषय थप जटिल बन्दै गइरहेको छ। र अब अहिले हिउँदे अधिवेशन सिद्धिएर वर्षीय अधिवेशन सुरु हुँदैछ र यसको पहिलो बैठक नै अवरुद्ध बनेको छ, नेपाली कङ्ग्रेसले अवरुद्ध गरेको छ। आगामी जेठ 1 गते अब सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने र बजेट ल्याउनु पर्ने बेला भएको छ। यही बेलामा पनि फेरि लगातार संसद अवरुद्ध भइरहँदा अहिले प्रमुख शीर्ष नेताहरू अब कसरी संसद खुलाउने भन्ने विषयमा विशेष बहस गरिरहेका छन् र अब यसको बाटो चाहिँ, यसको निकासको बाटो के हुन्छ, यही गतिमा अगाडि बढिरहँदाखेरि आगामी बजेट र यो नीति तथा कार्यक्रम अब अध्यादेशबाट ल्याउनु पर्ने अवस्था त आउँदैन भन्ने प्रश्न पनि उठिरहेको छ। र यो सरकारको आयुको विषयमा पनि अहिले चर्चा भइरहँदा अब यो सरकारलाई अब जसरी हुन्छ अहिले ब्याक हटाएर नयाँ गठबन्धन, जुन वैकल्पिक गठबन्धनको रणनीति नेपाली कङ्ग्रेसले यसअघि पनि राखेको थियो, यो बीचमा जसपा फुट्यो र जसपाका दुई टुक्रा भइसके पश्चात तत्कालका लागि यो गठबन्धन अहिले लामो सास फेर्ने स्थितिमा देखा परेको छ। यद्यपि अहिले पनि ढुक्कको स्थिति देखिँदैन। अब को राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ, काङ्ग्रेसको बटम लाइन यसबाट ब्याक हुने स्थिति देखिन्छ। किन अहिले सत्तारूढ दलले यस विषयमा पनि सहमति सहकार्य जुटाउन सकिरहेको छैन? किन संसदलाई अनिर्णयको बन्दी बनाइरहेको स्थिति देखिन्छ? आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा पाल्नुभएका दुवैजना युवा नेतालाई म कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ दुवैजना? अब कमल सर, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। अहिले जुन सत्तारूढ दल र विपक्षी दलका बीचमा जुन जुहारी यो लामो समय भयो चलिरहेको छ, विशेषतः रवि लामिछाने एउटा व्यक्ति अहिले देशको गृहमन्त्री हुनुहुन्छ, उहाँ पार्टीको पनि सभापति हुनुहुन्छ, एउटा व्यक्तिको वरिफेरी रहेर जुन यो लुकामारी जुन जुहारी चलिरहेको छ, यो यही गतिमा अगाडि बढ्छ, यो कारण के हो? अब यसको निकासको बाटो के हो? यसमा एमालेको रणनीति के हो? अहिले आम तमाम प्रश्न उठेका छन्। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
अहिले जो सहकारी प्रकरणमा रवि लामिछानेको जो उप प्रधानमन्त्री तथा गृहमन्त्रीको जुन कुराहरू उठिरहेछ, एमालेको तपाईँ यसमा भन्ने हो भने हामी सत्तारूढ पार्टीको हामी संयुक्त सरकार चलाइरहेका छौँ। तपाईँहरूकै मिडिया मार्फत तपाईँहरूले पनि सुन्नुभएको छ, रवि लामिछानेलाई प्रधानमन्त्रीको कार्ड नेपाली काङ्ग्रेसले बाँडेको भन्ने कुरा तपाईँहरूलाई थाहै छ।
नेपाली कङ्ग्रेसले कार्ड फ्याँक्यो,
कार्ड फ्याँकेकै कुरा सफल भएनन् र त्यति बेला रवि लामिछाने चाहिँ दोषी नरहने।
सफल भएन।
जब आज अरूको जस्तै एमालेसँग माओवादीसँग जो गठबन्धन चलिरहेको छ त मात्र यो एजेन्डा अलिक पूर्वाग्रही ढङ्गले यदि रवि लामिछानेले गरेका, यदि रवि लामिछानेले के अरे यो चाहिँ सहकारी प्रकरणमा उनको संलग्नता छ भने पनि उनले भन्ने गरेका छन्, उहाँले भन्ने गर्नुभएको छ क्या। हाम्रो पार्टीको बटम लाइन पनि के हो भने रवि लामिछाने प्रति मात्रै व्यक्ति इङ्गित गरेर कुनै पनि समिति बन्न सक्दैन लोकतन्त्रमा। कुनै व्यक्तिलाई एउटा निर्वाचित जननिर्वाचित सांसद पनि हो उहाँ, आज उप प्रधानमन्त्री गृहमन्त्री मात्रै होइन, व्यक्ति हो, व्यक्ति अनि उहाँलाई व्यक्तिमाथि केन्द्रित हो।
यो अहिले व्यक्ति हो कि प्रवृत्ति हो कि प्रणाली, यो जुन सिस्टम छ
मलाई लाग्छ यो कुरा म तपाईँहरूलाई के जानकारी यो मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने काङ्ग्रेसले हिजो के अरे प्रधानमन्त्रीको अफर गर्ने त्यही रवि लामिछानेलाई के हिजो देख्नु भएको थिएन र? हिजो संयुक्त सरकार हुँदाखेरि अथवा उहाँहरूले पनि त संयुक्त सरकार चलाउनु भएको थियो, गठबन्धन सरकार चलाउनु भएको थियो, त्यति बेला देख्नु भएको थिएन रवि लामिछानेको विषयमा त त्यति बेला उठायो नि, जेबी राईको कुरा त त्यति बेला उठाएको थियो नि।
त्यो बेला रवि लामिछाने राजसभा विपक्षी थियो।
आज देश अस्तव्यस्त जब एउटा गतिमा देश गइरहेको बेलामा विभिन्न बखडाहरू, म एउटा कुरा तपाईँहरूलाई अर्को कुरा जानकारी के गराउन चाहन्छु भने नेपाली काङ्ग्रेस लोकतन्त्रको हिमायती जहिले पनि भन्ने तर अलोकतान्त्रिक कामहरू गर्ने, तर आज संसदमा भन्नुहोस् नेपाली काङ्ग्रेसले एमाले सिकाएको हो नि लोकतन्त्र।
काङ्ग्रेसले अलोकतान्त्रिक कार्य गर्यो त्यसो भए।
सुन्नुहोस्, लोकतन्त्र संसद भनेको एमाले काङ्ग्रेसले सिकाएको भन्ने चिज हो नि। आज माओवादीलाई सिकाएको हामीले हो, यो स्वतन्त्र पार्टीलाई सिकाएको हामीले, दुनियाँलाई सिकाएका छौँ। तर आज त्यही चित्त नबुझ्ला, ल रवि लामिछानेका विचारहरू र रवि लामिछाने जवाब दिँदाखेरि त्यो कुरा चित्त नबुझ्ला, तर त्यसको पनि सोलुसन समाधान छ। तर बोल्नै नदिने, उहाँलाई संसदमा छिर्नै नदिने, अनि त्यो हो त आज त्यही हो निर्वाचित, त्यही कारणले निर्वाचित
त्यसो भए काङ्ग्रेसको रोष, यो काङ्ग्रेसको रोष मात्रै पूर्वाग्रही ढङ्ग मात्रै हो, एमाले र माओवादी बीचमा विशेष त राजसभा भन्दा पनि।
पूर्वाग्रही ढङ्गले त्यो उहाँले चाहिँ यो चाहिँ जसरी पनि उहाँको अहिले छटपटाइ हो, सत्ता बाहिर रहेको छटपटाइ हो, त्यो छटपटाइलाई जसरी पनि उहाँलाई राजीनामा दिन लाउने र त्यस पछाडि यो सरकारको आयुको दिनगन्ती सुरु गर्ने जो खालको काङ्ग्रेसले चरित्र देखाइरहेको छ।
तर काङ्ग्रेसका नेताले भन्नुभएको छ सरकार ढाल्ने हाम्रो रणनीति होइन, सरकारलाई फेल गराउने हाम्रो रणनीति होइन, हामी प्रवृत्तिका विरुद्ध हो।
अनि गृहमन्त्री राजीनामा दिनुपर्छ भन्ने, तपाईँलाई गृहमन्त्री राजीनामा दिनुपर्छ भन्ने के त?
32,000 नागरिकको पीडामा मलम लगाउन आज काङ्ग्रेसले आवाज उठाएको।
तपाईँलाई सुन्नु, हिजो रवि लामिछानेले, तपाईँले आज मिडियामा रवि लामिछानेले के भनिरहनु भएको छ? काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको बारेमा जे पाए त्यही बोल्न मिल्छ? मैले संसदमा बोल्न पाउनु पर्यो नि, मेरा कुरा राख्न पाउनु पर्यो नि। अनि नपाउने लोकतन्त्र, लोकतन्त्रवादी पार्टी भन्ने, लोकतन्त्रको हिमायती भन्ने, तर बोल्नै नदिने, संसदमा बोल्ने पनि मेरो राइट, ह्युमन राइटलाई म सांसदको हिसाबले बोल्न पाउनु पर्यो नि भनेको छैन र? बोल्न पाउनु पर्यो। हाम्रो एमालेको माग भनेको एमालेको पनि माग हो, सत्तारूढ पार्टीहरूको माग के हो भने संसदमा पहिला बोल्न देऊ न, चित्त बुझ्ला नबुझ्ला, त्यस पछाडिका कुराहरू।
त्यसो भए अहिलेको गठबन्धन एउटा गतिमा अगाडि बढिरहेको थियो, योमा ब्रेक लगाउनलाई काङ्ग्रेस लाग्यो।
यो ब्रेक लगाउनको लागि विभिन्न शक्तिहरू, विभिन्न के तपाईँले हाम्रो नेपालको पोलिटिक्समा तपाईँहरूले थाहा पाइहाल्नु भएको छ, तपाईँहरू मिडियाका साथीहरू चाहिँ स्थापित त्यही रवि लामिछाने प्रधानमन्त्री बन्ने कार्ड फाल्दाखेरि उहाँलाई चाहिँ त्यो सहकारी सही हुने र नुहाएको हुने, हिजो हाम्रो अध्यक्षले बोल्नु भएको छ त, हिजो त देख्नु भएन त्यो कसरी रातारात अझ फेरि त्यो सहकारीको काण्डमा कहाँ किन आयो?
हिजो नजिर स्थापित एमालेको पनि हामीले हेऱ्यौँ संसदमा सही हुने, दुधले नुहाएको हुने।
उहाँले चाहिँ नस्वीकारेकै कारणले गर्दा पूर्वाग्रही ढङ्गले उहाँमाथि प्रहार गरिएको भन्ने कुरा हामी पुष्टि गर्न चाहन्छौँ।
हस्, म आउँछु यहाँसँग तीर्थ सर। अब यो पूर्वाग्रही रोष मात्रै हो काङ्ग्रेसको, यो लामो समय एउटै व्यक्तिको विरुद्धमा काङ्ग्रेस किन खनिएको यति धेरै? व्यक्तिको विरुद्ध हो, प्रवृत्तिको विरुद्ध हो, के हो तपाईँहरूको स्पष्ट? उहाँले भन्नुभएको छ व्यक्ति सरकार ढाल्ने,
नेपाली काङ्ग्रेस आज 75 वर्षभन्दा बढी डेमोक्रेटिक एक्सर्साइज गरेको पार्टी हो, लोकतन्त्र ल्याएको पार्टी हो, राजा र राणासँग लडेको पार्टी हो। हामीले कुनै पनि दलहरू आउन्, लोकतान्त्रिक अभ्यासमा अगाडि बढुन्। इभन काङ्ग्रेसको घाँटी काट्ने माओवादीहरूलाई पनि हामीले भनौँ, गिर्जाबाबुले भन्नुभयो 60 वर्ष राजनीतिक दाउलाई हामी लगाएर म उहाँहरूलाई जङ्गलबाट यहाँ ल्याउँदैछु भन्नुभयो। आउन्, माओवादीलाई पनि हामीले ल्याएको हो लोकतन्त्रमा, सबै मिलेर देशको विकास गरौँ, परिवर्तनको लागि अगाडि बढौँ भन्यौँ।
सँगै काँध मिलाउँ आउनुहोस्।
अहिले आएर रवि लामिछानेजी आउनुभएको छ, उहाँलाई पनि काङ्ग्रेसले स्वागत नै गरेको, आउनुहोस् यो लोकतान्त्रिक अभ्यासमा र देशको विकासको लागि हामी अगाडि बढौँ भनेर हामीले कहाँ रोकेका छौँ? पहिलो नम्बर 1 कुरो। नम्बर 2 कुरो, हामीले रवि लामिछानेको कुन चाहिँ नेताले उहाँको राजीनामा माग्नुभएको छ? छैन नि।
हामीले त एउटा कुरो मात्रै भनेका छौँ। हामीले 1.5 महिनादेखि हामीले के भनेका छौँ भने हामीले होला सरकार परिवर्तन, अहिले हामीसँग पहिले सरकार थियो, अहिले छैन होला, अर्को किताबमा सरकार गयो होला, हाम्रो त्यसमा रोष केही छैन। 4 वर्ष तपाईँहरूले चलाउनुहोस् यो सरकार।
अनि तपाईँहरू पूर्वाग्रहीमा लाग्नुभयो, तपाईँहरू रोष पोख्न थाल्नुभयो भन्ने उहाँहरूको भनाइ छ।
हामीलाई यो सरकार अहिले हामीलाई सरकार गएर हामीले चिन्ता गरेको होइन, उहाँप्रति आक्रोश पोखेको होइन। रवि लामिछाने, एउटा कुरो तपाईँ विचार गर्नुहोस्, रवि लामिछानेजी के छ भने राजनीतिमा आउनुभन्दा अगाडि 4-4वटा श्रीमती बिहा गर्ने, ठुल्ठुलो टेलिभिजन खोल्ने, सहकारीको अरबौँ रुपियाँ ठग्ने, होइन, अनि देशैलाई लुटौला जस्तो गरेर आउनुहुन्छ। उहाँले पनि त यो सार्वजनिक जीवनमा आएपछि त उहाँहरूका पनि धेरै पाटाहरू खुल्न थाल्यो नि त। उहाँले हिजो विगतमा गएको कर्तुतहरू खुल्दै गयो नि त। नेपाली काङ्ग्रेसले खोलेको होइन नि त। नेपाली काङ्ग्रेसले यति भनेको हो कि हाम्रा नेताहरू पनि गलत छन्, थिए भने, छन् भने उनीहरूलाई पनि कारवाही होस्। तर अहिले बहालवाला गृहमन्त्रीले सहकारी अहिले जनताको एउटा मकै पोल्ने मान्छेको पैसा, उसले जम्मा गरेको पैसा अहिले हिनामिना भएको छ। त्यस पछाडि एउटा ड्राइभरको पैसा हिनामिना भएको छ, टोयलेट साफ गर्ने महिलाको पैसा हिनामिना भएको छ। तिनीहरूले पैसा पाउने कि नपाउने? त्यसमा छानबिन गर्न गृहमन्त्रीले कुरा आएको छ विभिन्न सहकारीहरूबाट, चितवनको सहकारी, बुटबलको सहकारी, काठमाडौँको महालक्ष्मी सहकारीबाट, सबैतिरबाट उहाँको कुरो आइरहेको छ। अरबौँ पैसा उहाँले हिनामिना गर्नुभएको छ भने त्यसको क्लियर रवि लामिछानेले गर्नुपर्छ कि पर्दैन? एउटा कुरो। दोस्रो कुरो, हामीले रवि लामिछानेजीलाई यदि तपाईँ गलत हुनुहुन्न भने तपाईँले राजीनामा दिनु पर्दैन। अहिले राजीनामा दिएर सुरुवात नगर्नुहोस्, छानबिन समिति बनाउनुहोस्। भोलि भविष्यमा दोष देखियो भने तपाईँ बाहिर बाहिर हिँड्नुपर्छ, यसको लागि सत्तामा रहिरहन पाइँदैन।
तपाईँ पनि चोखिनुहोस्, संसदीय छानबिन समिति बनाऊ।
तपाईँ पनि चोकिनुहोस्। एउटा सवाल। दोस्रो सवाल हामी एमालेलाई पनि भन्न चाहन्छौँ। अर्को उहाँले उठाउनु भयो रवि लामिछानेलाई हामीले प्रधानमन्त्रीको अफर गर्यौँ अरे।
हिजो कार्ड फ्याँक्ने, हिजो थाहा छैन काङ्ग्रेसलाई भन्ने किसिमको उहाँले।
कार्ड हामीले रवि लामिछानेको मुखबाट हामीले पटक पटक सुन्यौँ। कहाँ हामी काङ्ग्रेसले कार्ड फाल्यौँ? देउवा निवासमा त्यो कार्ड उहाँले 2 घन्टा अगाडि फाल्दाखेरि देउवा निवासमा मिटिङ बसेर 2 घन्टा पछाडि मिटिङ बसेर हामीले कसैलाई पनि प्रधानमन्त्रीको अफर गरेका छैनौँ र संसदीय अहिले जुन एउटा सरकार बनेको छ यसलाई बिगार्न हामी लाग्दैनौँ भनेर नेपाली काङ्ग्रेसले डिसिसन गरेको छ पदाधिकारीहरू बसेर। अनि उहाँलाई कुन चाहिँ बेला कार्ड फाल्यो? उहाँले भन्नु पऱ्यो नि त यसले अफर गर्यो हामीलाई प्रधानमन्त्री गर्नु। त्यो हुनाले उहाँले आफ्नो गृहमन्त्री नपाइएला भन्ने डरले त्यो बार्गेनिङको लागि उहाँले बाहिर यस्तो कुराहरू ल्याउनु भयो।
त्यसो भए अहिलेको सत्ता गठबन्धनभित्र गृहमन्त्री पाइँदैन कि भन्नेमा उहाँले प्रधानमन्त्रीको अफर आयो भन्ने देखाउनु भयो।
उहाँले देखाउनको लागि आफ्नै गठबन्धनभित्रको बार्गेनिङ पावर बढाउनको लागि र राम्रो राम्रो मन्त्रालय लिनको लागि उहाँले जुन हरकत गर्नुभयो र काङ्ग्रेसलाई जुन ढङ्गले आरोप लगाउनु भयो यो गलत छ, यो प्रवृत्ति गलत छ। यस्ता प्रवृत्तिको अन्त हुनुपर्छ।
तर उहाँलाई संसदमा बोल्नै नदिने, विचारै राख्न नदिने, लोकतन्त्रको हिमायती भन्ने काङ्ग्रेसले आज अलोकतान्त्रिक गतिविधि गरिरहेको छ।
नेपाली
उहाँले प्रश्न उठाउनु भयो,
काङ्ग्रेसले बोल्न नदिने कहिले भनेको छ? उहाँ ठुल्ठुला नेताहरूले बाहिर हल्ला सुनेर हल्ला सुनेर भन्ने हो र नेपाली काङ्ग्रेसले के भनेको छ?
खै संसद अवरुद्ध गरिदिनुहुन्छ तपाईँहरू।
हिजो मात्रै मिटिङमा के भन्यो, कार्य समितिको मिटिङमा के भनेको छ भनेदेखि रवि लामिछानेले बोल्ने तर त्यस पछाडि काङ्ग्रेसले पनि बोल्न पाउनुपर्ने भन्ने अडान राखेको थियो। तर त्यस पछाडि दिएन। उहाँहरूले भन्नुभयो रवि लामिछानेले बोलिसकेपछि काङ्ग्रेसले बोल्न नपाउने भनिसकेपछि त्यो संसद भनेको त प्रतिपक्षको संसद हो नि, प्रतिपक्षले आफ्नो आवाज गुन्जाइस गर्नको लागि बनेको त्यो संसद हो नि, त्यहाँ बोल्नै नपाउनु नेपाली काङ्ग्रेसले। रवि लामिछानेले बोलेपछि कसैले बोल्नै नपाउनु, यो राजतन्त्र हो र। यसकारण हामीले अरू भनेको छैनौँ, रवि लामिछानेले राजीनामा दिनु पर्दैन, दोषी भए मात्रै पर्छ, नभए पर्दैन।
तर प्रतिपक्षी बलियो हुनुपर्छ संसदमा, संसद भनेकै प्रतिपक्षको हो।
हो,
तर पूर्वाग्रही ढङ्गबाट प्रतिपक्षी जाँदा त्यसले निकास पाउँछ?
हामीले पूर्वाग्रह कहिले राख्यौँ?
उहाँले भन्नुभएको छ पूर्वाग्रही मात्रै हो, यो रोष मात्रै काङ्ग्रेसको। अब यो गठबन्धन सही दिशा अगाडि बढिरहेको थियो, ब्रेक लगाउने रणनीति हो काङ्ग्रेसको भन्ने सत्तारूढ दल एमाले अहिले किन बोलिरहनु पर्ने स्थिति आयो त?
हामीले पूर्वाग्रह राख्नुपर्ने के अवस्था थियो र? केपी ओलीले 74देखि 78, 76, 77सम्म आफ्नो सत्ता चलाउँदाखेरि हामीले कुन दिन टायर बाल्यौँ, कुन दिन आन्दोलन गऱ्यौँ, कुन दिन हामीले केपी ओली मुर्दाबाद भन्यौँ? कुनै दिन पनि भन्यौँ हामीले। अब हामीले आन्दोलन यी दुनियाँ प्रवृत्तिबाट, चक्काजाम गर्ने प्रवृत्तिबाट निस्क्यौँ र देश विकासको लागि अगाडि बढ्यौँ भनेर हामीले केपी ओलीलाई सहयोग गरेको नि त्यो बेला। उहाँले आफ्नै गठबन्धन आफ्नै दललाई मिलाउन सक्नु भएन, आफ्नै गठबन्धनको प्रचण्डजीलाई मिलाउन सक्नु भएन। उहाँहरू सबै आएर काङ्ग्रेस बसिरहेको काङ्ग्रेस, प्रतिपक्षमा बसिरहेको काङ्ग्रेस, चुप लाएर बसिरहेको काङ्ग्रेसलाई लो हेर्नुहोस् तपाईँले सत्ता चलाउने हो, उहाँले सक्नु भएन भनेर हिँडिसकेपछि काङ्ग्रेसले हो देशको नेतृत्व लिनुपर्छ भनेर हामी अगाडि बढेको हो।
अन्तत आएर काङ्ग्रेसकै प्रधानमन्त्री काङ्ग्रेसले,
नै कुन चाहिँ ठाउँमा हामीले गलत गऱ्यौँ?
त्यसमै अहिले एमाले लिइरहेको अडान, एमाले हिँडिरहेको बाटो सही छ?
एमालेहरू जस्तो विश्व सत्तारूढ दलमा हुनुहुन्छ, माओवादी छ,
नेपाली काङ्ग्रेसले जति यात्रा गर्यो यस सत्ताको लागि र परिवर्तनको लागि, त्यति नै यात्रा नेकपा एमाले पनि गरिरहेको छ। तर मैले के देखेँ भन्दाखेरि ऊ लोकतान्त्रिक हुनुपर्नेमा सत्तामुखी मात्रै भयो।
एमाले
उसले आफ्नो सत्ता टिकाउन, अहिले बनेको गठबन्धनलाई टिकाउन रविलाई काफी काखी च्यापेको मात्रै हो। त्यो गर्न जरुरी थिएन एमाले।
कमलजी,
एमाले पनि अब यो दुनियाँ कुरा छोडेर लोकतन्त्रको बाटो र मिलेर सरकार कसरी दीर्घकालीन विकास हुन्छ भन्ने हिसाबले हामी लाग्यौँ भने परिवर्तन हुन्छ, नभए यही सत्ता खेल ढाल्ने र बन्ने बनाउने सत्तामुखी मात्रै देखिएको छ,
त्यसमा एमाले अब सत्तामुखी मात्रै हुन थाल्यो, सत्तामुखीको प्रचार प्रसार र बचावटमा।
त्यसमै लागेको छ एमाले।
कमल सर त्यस्तै हो त? त्यसो भए किन आज एमालेलाई अर्काको जिम्मा लिइदिनु पर्ने स्थिति आयो?
यो एमालेको सरकार सुन न सुन, एमाले एउटा कुरो
हिजो एमालेलाई एउटा सुनको विषयमा, जसरी जलरीको विषयमा आवाज उठ्यो, तपाईँहरूले लगातार संसदमा पनि नजिर स्थापित गरिदिनु भयो। अवरुद्ध के हुन्छ, प्रतिपक्षी के हुन्छ भन्ने आज जो काँग्रेस जुन ढङ्गमा गइरहेको छ, हिजो एमाले पनि त्यही गरिरहेको गतिविधि आम जनताले हेरिरहेका छन्। तर आज तपाईँहरूलाई बोकिदिनु पर्ने, बचाउ गरिदिनु पर्ने, यो गठबन्धन भत्किएपछि यो देश नै रहँदैन भन्ने स्थिति आज एमाले किन आयो?
होइन तपाईँ
एमालेलाई
न त्यस्तो होइन, त्यस्तो किन होइन भने तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको यो मिडिया मार्फत आम जनतालाई, आम देशवासीहरूलाई के भन्न चाहन्छु भने एमाले कसैको बैशाखी होइन, एमाले आफैमा एउटा सेकेन्ड लार्जेस्ट पार्टी हो होइन। काँग्रेस र एमाले लगभग लगभग सिटको हिसाबले बराबर जस्तो अलिअलि तलमाथि छ र एमाले यो पार्टी यो देशको अति अति जिम्मेवार पार्टी हो। तर एमालेको एउटा मात्रै दृष्टिकोण, एउटा मात्रै भनाइ के हो भने बल मिचाई अघि उहाँले भन्नुभयो हिजो गगन थापाले बोल्नु भएको थियो संसदमा, उहाँले चाहिँ पहिला नै त्यहाँ सभामुखसँग टोटल्ली कुरा के अरे टाइम मागिसक्नु भएको रहेछ। त्यस पछाडि चाहिँ रवि लामिछानेलाई चाहिँ पहिला त रवि लामिछाने बोल्ने अनि त्यस पछाडि चाहिँ काङ्ग्रेसले बोल्ने भन्ने कुरा थियो।
काङ्ग्रेसका एकजना
तर उहाँले चाहिँ त्यो टाइमलाई उहाँले चाहिँ मागेर काङ्ग्रेसले मागिसकेपछि त दिनु पर्यो, प्रतिपक्षले मागेको छ, त्यहाँ चाहिँ के विशेष त्यो एउटा के भनिन्छ संसदभित्र होइन, उहाँहरूले विशेष ढङ्गले टाइम मागेको छ। मागेपछि त अनि त्यहाँ त एउटा देशको उप प्रधानमन्त्री गृहमन्त्रीले बोल्ने कुरा छ, त्यहाँ चाहिँ उहाँले चाहिँ त्यस पछाडि उहाँले ब्याग हुनुभयो त्यो कुरामा। उहाँले बोलिसकेपछि काँग्रेस बोल्ने कुरामा त्यहाँ त अनि त्यस पछाडि टाइमको कुरामा टाइम सभामुखले टाइम दिने हो कि राजनीतिक दलले त संसदमा सबभन्दा ठुलो व्यक्ति को हुन्छ? त्यहाँ प्रधानमन्त्री बस्ने भए पनि त्यहाँ प्रधानमन्त्री पनि त तलकै हुन्छ नि। त्यहाँ संसदभित्रको त एउटा रोलिङ चलाउने संसद कसरी चलाउनु पर्छ भन्ने कुरा त सभामुखको तजबिजमा चल्ने हो नि।
त्यहाँ रुलिङ कसले गर्ने भन्ने
सभामुखले तजबिजमा आफ्नो संसद चलाउने हो। तर त्यहाँ हिजो के देखियो भने के अरे काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतका साथीहरूले जुन चाहिँ हामीलाई टाइम 2 मिनट 5 मिनट दिने होइन, तपाईँहरूले हामीलाई टाइम दिनुपर्छ आधा घन्टा 1 घन्टा अरे के चाहियो उहाँलाई 1 घन्टा
दिने होइन, हाम्रो अधिकार हो संसदमा बोल्न पाउने भनेर उहाँले भन्नुभयो।
दिनुभयो त, बोल्न पाउने अधिकारकै हिसाबले दिनुभयो त टाइम त। बिना अधिकारमा त हामीले संसद बाहिर बसेको मान्छेले हामी पाउँछौँ त त्यहाँ अधिकार? संसदभन्दा बाहिर गएको हामी पनि त एउटा एक हिसाबले सामाजिक हिसाबले एउटा काम गरिरहेको लिडर हो नि त, कुनै न कुनै ठाउँको लिडर हो, हामीले बोल्न पाउँछौँ त बाहिरबाट गएर। उहाँले संसदभित्रै गएको मान्छेले त उहाँले बोल्नुभयो त, दिनुभयो त टाइम। अनि संसद सबै उहाँले मात्रै चलाउने, उहाँको कुरा मात्रै सुन्ने त होइन संसद। तर अर्को कुरा तपाईँले अघि जो भन्नुभयो नि, किन बैशाखी सुन्नु, किन बैशाखी आज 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 होइन सुन्नु, आज तपाईँले आज अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने एमाले रवि लामिछानेलाई बचाउनु पर्ने कुनै कारण छैन, कारण कुनै कारण छैन।
यसलाई सकारात्मक दिशामा लैजान तपाईँहरूले जिम्मेवार हुनु भएन उहाँहरूले भन्नुभयो। उहाँले भन्नुभएको छ काखी च्याप्नु तपाईँहरूले आज काखी च्याप्दै हुनुहुन्छ।
तर एमालेको एउटा मात्र अडान हो, बटम लाइन हो, एमाले संसदमा कसै मान्छेलाई बोल्न नदिने भनेर जुन कुराहरू काङ्ग्रेसले आज उठाइरहेको छ, संसदमा संसद के अरे छानबिन समिति जुन व्यक्ति केन्द्रित छानबिन समिति जो गठन गर्न खोजिरहेको आज जो प्रस्ताव काङ्ग्रेसले ल्याइरहेको छ, तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूकै मिडियाबाट तपाईँहरूले प्रसारित गरिरहनु भएको छ, हामीले भन्दा तपाईँहरूले बढी प्रसारित गर्नुभएको छ, तपाईँले हामीभन्दा तपाईँले बढी जान्नु भएको छ, तपाईँले बढी बुझ्नु भएको छ। आज काङ्ग्रेसले के बोलिरहेछन्, गगन थापाहरूले के बोलिरहेछन् तपाईँले बुझ्नु भएको छ नि।
के एमाले चाहिँ के अरे एउटा व्यक्ति केन्द्रित कुरालाई अनि एमालेको चाहिँ त्यसको कसैको बैशाखी टेक्ने त र कुनै व्यक्तिमाथि के ल रवि दोषी होलान्, रविको दोषी त आज कुनै कुनै रविलाई दोषी ठहरेको कुनै कुनै कसैले ठहराउन सकेको छ अथवा कुनै उनीमाथि छानबिन भएको छ।
तर विपक्षीको माग, विपक्षीका आवाजलाई तपाईँहरूले व्यवस्था गर्नुभयो, तपाईँहरू जिम्मेवार हुनु भएन, के का लागि बनाउने, कस्तो बनाउने भन्ने तपाईँहरू अहिले
विपक्षको माग त सुन्नु न, त्यो समग्र भनेको छ त आज सत्तापक्षले समग्र विषयमा
जिम्मेवार जवाब जिम्मेवार भएन एमाले भन्ने।
समग्र विषयमा बनाऊ समिति, व्यक्ति केन्द्रित होइन के। आज तपाईँलाई मलाई तपाईँप्रति मलाई आवेश होला, उहाँप्रति होला, उहाँप्रति छानबिन टोली बनाउने के हुन्छ नजिर?
46 यताका सबै अब अनुसन्धान गरौँ, छानबिन गरौँ भन्ने
संसदप्रति के नजिर हुन्छ ल भन्नुहोस् न। तपाईँलाई हिजो त्यत्रो सुनकाण्डहरू के अरे त्यो चाहिँ विभिन्न काण्डहरू थिए अनि उठ्या थियो।
संसदमा उठ्यो। 46 48 यताका सबै
हिजो चाहिँ संसदमा तपाईँहरू त्यति बेला गर्दाखेरि कति चिज अवरोध भयो, त्यति बेला चाहिँ नगर्नु,
एमाले गरे होइन त्यति बेला अवरोध,
त्यति बेला एमाले गर्यो। र तपाईँलाई करोडौँ करोड सुन्नु, अरबौँ अरबको सुनहरू भित्रिँदैछ, अरबौँ क्विन्टलका क्विन्टल सुनहरू भित्रिँदैछ।
लगातार संसद अवरुद्ध त एमाले पनि गर्यो।
अनि त्यहाँ छानबिन समिति बनाउँदा भन्दाखेरि त्यहाँ चाहिँ महिनौ चाहिँ संसद छलेर अर्को छलेर गरे हिजो देख्नु भएन। आज एउटा व्यक्तिमाथि के पोलेर त्यस पछाडि के गर्नुपर्छ, त्यस पछाडि त एमालेको पनि त सोच्ने होला, सत्तापक्ष पनि सोच्ने होला, प्रधानमन्त्रीले पनि सोच्ने होला, सबै। त्यस पछाडि गठबन्धन बोल्नै नदिने कुरालाई एमालेको आपत्ति छ, यसमा काङ्ग्रेसको गैर चरित्र हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यो कुरा लोकतन्त्रमा कुनै पनि मान्छेलाई बोल्न नदिने भन्ने कुरा हुँदैन सक्दैन।
त्यसमा अहिले काङ्ग्रेसले उठाइरहेको निरन्तर तारन्तार यो विषय जुन उठाइरहेको छ, संसदीय छानबिन समिति बन्नुपर्छ र सत्तारूढ दलले हिउँदे अधिवेशन एकाएक बन्द गर्नुपर्ने स्थिति आयो र अब फेरि अहिलेको अधिवेशन भनेको महत्त्वपूर्ण अधिवेशन, अब जनतासँग नजिक जोडिने विषय त अब उठ्छ।
हजुर,
यो बेला पनि यही विषय उठिरहँदाखेरि यसले जनतालाई चाहिँ के दिन्छ भने जनताले
होइन, मैले तपाईँलाई मैले भने काङ्ग्रेसका साथीहरू काङ्ग्रेस एउटा लार्जेस्ट, एउटा सुन्नु, लार्जेस्ट पार्टी हो, देशको जिम्मेवार पार्टी हो, जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ संसदमा, जनताका मुद्दामा अति नै जिम्मेवार हुनुपर्छ।
तपाईँहरूले पनि जिम्मेवार बन्नुपर्छ या पर्दैन?
सबै सुन्नु, प्रतिपक्ष दलको अनि सहकारीको मुद्दामा हामीले सहकारीको छानबिन हुनु हुँदैन भनेको छ र हामी त्यसमा हाम्रा मान्छे छैनन् र जनता हाम्रा होइनन् र।
अनि उहाँहरू त जनताकै आवाज उठाइरहनु भएको छ, सहकारीको त जनता होइन नि, सहकारीका खै छानबिन समिति बनाऊ, अगाडि बढौँ भन्ने,
छानबिन समिति व्यक्ति केन्द्रित छानबिन समिति बनाउनु हुँदैन भनेको छ, सहकारीको छानबिन समिति के कसले बनाउनु हुँदैन भनेको छ र? आज रवि लामिछाने प्रति मात्रै त तपाईँको लागि मात्रै बनाएको छानबिन समिति, यो त अरबौँ अरबौँ ठग्ने ठगहरू त कति छन् कति छन् नि तपाईँलाई, कति फरार छन्, यो देश कहाँ छन्?
कति फरार भइसक्यो, कति देशमा छन्, कति
अनि तपाईँलाई एउटा व्यक्ति रवि लामिछानेको बारेमा मात्रै छानबिन गर्ने समिति मात्रै बनाउने लागि काङ्ग्रेसको त्यही हो कुरा, तिनले चाहिँ सोल्युसन निकाल्छ त, त्यसले राहत दिन्छ।
तिनले जनतालाई राहत दिन्छ, ती पीडितहरूलाई राहत पाउँछन्। त्यसो भए
त्यो अरबौँ रुपियाँको छानबिन आज रवि लामिछानेले तिर्न सक्छ नि, त्यो छ रवि लामिछानेले त्यो अरबौँ रुपियाँ खाएको, उनको कुनै न कुनै हिसाबले संलग्नता होला। ल हामी त छैन भन्न सक्दैनौँ, हुनसक्छ। कसै व्यक्तिको बारेमा हामीले चाहिँ सबै क्लियर ऊ लिनुपर्ने हामीले जरुरी छैन, नथाहा भएको कुरा। तर व्यक्ति अदालत होइन, हामी ऊ रवि लामिछानेलाई हामी केही पनि होइन, उहाँहरूले गरेकै छैन भन्न हामी सक्दैनौँ।
न्यायालय होइन, अदालत होइन,
तर आज एमालेको विषय मात्र के हो भने व्यक्ति केन्द्रित चाहिँ
तर गठबन्धन भत्किन्छ, अङ्क गुफा तलमाथि हुन्छ भन्नेमा पनि अब तपाईँहरूले बचाउ गरिदिनु पर्ने स्थिति, क्लिन चिट दिइदिनु पर्ने स्थिति, बाध्यात्मक स्थिति त आइपरेन भन्ने प्रचण्डज्यूलाई पनि
होइन, त्यस्तो व्यक्ति त्यो तपाईँहरू पत्रकार साथीहरूले के पत्रकार साथीहरूले के बुझिदिनु पर्यो भने यो गठबन्धन बचोस् वा नबचोस् के, देश त बच्नु पर्यो, मान्छे त बच्नु पर्यो नि।
होइन। अघि तपाईँले भन्नुभयो त्यो ब्रेक लगाउने पनि उहाँहरूको रणनीति,
अनि ब्रेक लाउन खोजिएको जो छ नि, तपाईँलाई आजको गठबन्धन बनेको जुन हिसाबले बनेको छ, यो देशका केही मान्छेहरू र विदेशीहरू कसैलाई त मन परेको छैन नि। तपाईँले देखिहाल्नु भयो नि, हिजो चुचे नक्सा एउटा नोटमा छाप्ने, नोटमा जो निर्णय भइसक्यो, मन्त्री परिषदबाट निर्णय गरेर एउटा कुरो नोट छाप्ने ठाउँमा पठाइसकेको कुरालाई तपाईँ चिरञ्जीवी वाग्ले के अरे चिरञ्जीवी नेपाल भनेको को हुन् र?
यहाँ निर्णय नगर्दै भारतबाट आपत्ति सुरु भइसक्यो।
राष्ट्रपतिको आर्थिक सल्लाहकारले उहाँको निर्देशनमा त्यो राष्ट्र ब्याङ्क चल्छ र उहाँ को हो र निर्देशन दिने? त्यस्तो बोल्न मिल्यो? उहाँलाई कति कति आपत्ति जनायो, कति आपत्ति जनाउनु भयो?
देशको हाम्रो नोट के हामीले हामीले
हाम्रो नोट, हाम्रा नेताहरूले, हाम्रा जनप्रतिनिधिले गरेको निर्णय,
हाम्रा लागि प्रयोग हुने नोट, हामीले हाम्रो नेपालको सरकारले गरेको निर्णय के नेपालको जनताको हित विपरीत थियो? त्यो कुरा हित विपरीत छ भने भन्नुहोस् तपाईँहरू, अब तपाईँहरू भन्नुहोस् न। आँखा किन चिम्लिने तपाईँहरू? मिडियाको साथीहरूले किन आँखा चिम्लिने? आम जनताले किन आँखा चिम्लिने यो कुरामा? यो कुरा गलत कुरालाई गलत कुरा भन्नु पऱ्यो नि त। उहाँलाई के को आपत्ति भयो? हो यस्तो कुरामा मान्छे
त्यो आँट त सत्ता पक्षले गर्नु पर्यो नि त। भारतले आपत्ति जनाउँदैमा डराइहाल्नु पर्ने स्थिति, सत्तारूढ दलले खुट्टा कमाइहाल्नु पर्ने स्थिति,
सत्तारूढ दलले समाचार हिजो देख्नुभयो एमालेको संसदीय दलमा के भयो? निर्णय गऱ्यौँ त नोट छापिन्छ भन्नुभएको छ। हाम्रो निर्णय भयो, एकल निर्णय भयो, होइन गरेको निर्णय त्यो कुरा आपत्ति, त्यो कुरालाई खण्डन गर्नुभयो।
एनी how छापिन्छ, 1 2 3 छापिन्छ।
चिरञ्जीवी नेपालले गरेको कुरालाई खण्डन गरेर त्यो त नोट छापिन्छ, हामीले गरे निर्णय।
त्यसो भए तीर्थ सर, उहाँले भन्नुभयो अब एकजना व्यक्तिका कारणले आज ती न्याय, ती सहकारीका अनेक अन्य ठगहरू कति देशमा छन्, कति फरार भइसके, ती सबैले न्याय पाउँछन् त एउटा व्यक्तिका लागि मात्रै छानबिन समिति बनाउने, यो कस्तो तपाईँहरूले नजिर स्थापित गर्दै हुनुहुन्छ, कसका लागि बनाउने भन्ने उहाँले प्रश्न उठाउँदा यो संसदीय छानबिन समिति कस्तो छानबिन समिति?
नेपाली काङ्ग्रेसले व्यक्ति केन्द्रित छानबिन समिति बनाऊ भनेको होइन। नेपाली काङ्ग्रेसले रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेको पनि छैन। त्यो छानबिन संसदीय छानबिनमा त धेरै पार्टीका सदस्य हुन्छन् नि त, काँग्रेस एउटा होला नि त, अरू त एमाले होला, माओवादी होला, अन्य रवि लामिछानेको पार्टीको एकजना होला, एक एकजना हुन्छन्।
प्रत्येक दलका एक एक नेताहरू,
अनि त्यसमा हाम्रो के बहुमत छ त? त्यहाँ प्रतिपक्षी दलको बहुमत छ। त्यो छानबिन समितिले चाहिँ हेरोस् उहाँले कति पैसा लिनुभएको छ या छैन, उहाँले ठगी गर्नुभएको छ या छैन, त्यो हेरोस् भनेर मात्रै हामीले छानबिन समितिको माग गरेको हो। नेपाली काँग्रेस कहिले व्यक्ति केन्द्रित भएर, कहिले रवि लामिछानेको विरुद्धमा गएर? हामीले त बजेट आउँदैछ, नीति तथा कार्यक्रम आउँदैछ, बजेट आउँदैछ, यसको लागि हामी सहजीकरण गरौँ, बजेट ल्याउँ, देशलाई अगाडि बढाउँ भनेर हामीले जिम्मेवारपूर्वक प्रतिपक्ष भूमिकामा हामी छौँ।
अहिले प्रदेश स्थानीय तह सबै लथालिङ्गको स्थिति,
हाम्रा नेताहरूले त सदनमा भनिरहनु भएको छ, बाहिर भनिरहनु भएको छ, बजेट ल्याउने बेला भयो, यो नगर्नुहोस्, छिटो छानबिन समिति बनाउनुहोस्। रवि लामिछानेलाई सत्ताबाट गिराउन र के प्रचण्डको सरकार ढाल्नको लागि त होइन नि त। उहाँहरूले गलत मनसायले यो कुरा सोचिरहनु भएको छ, यो गलत हो।
त्यसमा कसले आज यसमा अडचन बाधा पुर्याइरहेको छ त? एमाले तयार छ, उहाँले भन्नुभयो एमाले कहिले नाइ भनेको छैन।
एमाले कहिले तयार भयो? एमाले अहिले तयार भएकै छैन। एमाले सत्ता पक्षमा हुँदाखेरि आफ्नो ढङ्गले भन्ने र प्रतिपक्षमा हुँदाखेरि अर्को अडान लिने उहाँको दोष चरित्र छ नि, पिँध नभएको लोटा जस्तो त्यो चरित्र उहाँहरूले गरिरहनु भएको छ। उहाँ सत्ता केन्द्रित हुनु भएन, किनभने सत्ता त सधैँ एमाले पनि पाइरहेको हो नि त, काङ्ग्रेसले पनि पाइरहेको हो नि त। हामी त राष्ट्रको लागि जिम्मेवार बन्नु परेन। हामीले त व्यक्ति केन्द्रित भन्ने, उहाँले रवि लामिछानेलाई क्याखमा चेपेर केही हुनेवाला छैन। गिरिजाबाबु, हाम्रो नेता गिरिजाबाबुले भन्नुहुन्थ्यो,
अनि उहाँहरूले किन च्यापिदिनु पर्यो भने, उहाँहरूले किन च्याप्नु पर्ने जरुरी छ?
हाम्रो नेता गिरिजाबाबुले भन्नुहुन्थ्यो, यो आँप अहिले चिचिला लाग्दैछ, पाक्छ, पाकेपछि त्यसको भेट्नु कुहिन्छ अनि तल झर्छ। त्यो हुनाले हामीले उहाँ त्यो सरकार ढालिरहनु पर्दैन, आफ्नै तरिकाले कुहेर यो सरकार ढल्छ, हामीले केही गरिरहनु पर्दैन। दोस्रो कुरो, ठुलो अख्तियारको कुरा उठ्थ्यो नि योभन्दा अगाडि समय, साना माछा मात्रै पक्डिने, ठुला माछा नपक्डिने। अहिले जो दोषी भनेर त्यहाँका त्यो सहकारी पीडितहरूले रवि लामिछानेको नामै लिएर गरिरहेका छन्, त्यो सहकारीको उपाध्यक्ष रवि लामिछाने छन्। त्यसबाट अरबौँको पैसा हिनामिना गरेको भनेर हरेक प्रमाणहरू बाहिर मिडियामा हरेक कुराहरूमा पत्रपत्रिकामा आइरहेका छन्, त्यहाँको मान्छेले पनि भनिरहेका छन् भने उहाँले छानबिन उहाँले त नैतिकताको राजनीति गर्ने हो भने म इथिक्सको राजनीति गर्छु, पुरै परिवर्तन गर्छु, अबको 84 मेरो हो भन्दै उहाँ नाटक गर्दै हिँड्नुभएको छ नि। त्यो नाटक बन्द गरेर पहिले यो छानबिन समिति गठन गर्नतिर लाग्नुहोस्, सहजीकरण गर्नुहोस्। त्यो त्यसबाट दोषी देखिनु भने राजीनामा दिनुहोस्। नेपाली काङ्ग्रेसले कहिले भनेर उहाँलाई राजीनामा दियो भनेर?
तर उहाँले भन्नुभएको छ म डराउनेवाला छैन यो छानबिन समितिसँग, म काङ्ग्रेससँग पनि डराएको होइन। यो नजिर चाहिँ कस्तो स्थापित गर्दैछ काङ्ग्रेसले?
हिजोको दिनदेखि हामीले फेरि भनेका छौँ, बजेट ल्याउनु पर्छ, नीति तथा कार्यक्रम ल्याउनु पर्छ, देशको बजेट हो, यो रोकिनु हुँदैन। एउटा कुरो हामीले त्यो भनेका छौँ। दोस्रो कुरो, अब हामीले तपाईँहरूले संसदीय छानबिन समिति नबनाउने, काङ्ग्रेसलाई ल 3 मिनट 2 मिनट 1 मिनट मात्रै टाइम दिने प्रतिपक्षी दलका नेताहरूले बोल्ने बेलामा उनीहरूको मानहानि गर्ने प्रतिपक्ष दलहरूको नेताहरूको त्यो ढङ्गले अगाडि बढ्ने। रवि लामिछानेलाई बोल्न दिउँ, त्यसको साथसाथै काङ्ग्रेसलाई पनि बोल्न दिउँ न प्रतिपक्षी दलको नेतालाई, र यसको छानबिन समिति अगाडि बढाउँ। हामी कुनै पनि अवरोध गर्दैनौँ। अब अवरोध भयो भने तपाईँहरू दोषी हुनुहुन्छ, कमरेड प्रचण्ड दोषी हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली दोषी हुनुहुन्छ। अब हाम्रो दोष छैन भनेर हिजै नै काङ्ग्रेसले भनिसकेको छ संसदमा। यो कुरा उहाँहरूले अगाडि बढ्नु पर्यो। यसमा सत्ता ढल्छ भनेर एमाले जस्तो जिम्मेवार पार्टीले यो ढङ्गको क्रियाकलाप गर्नु भएन।
तर महाधिवक्ताको कार्यालयले कुनै संलग्नता उहाँको छैन भनेर भनिरहँदा प्रचण्डज्यूले स्वयं भन्नुभयो, केपी ओलीले भन्नुभयो, प्रहरीका प्रमुखले भन्नुभयो, आइजिपी साहबले।
यो देशको दुर्भाग्य, यो देशको दुर्भाग्य, बाहलवाला आइजिपीले संसदमा त्यहाँ गएर त्यो कार्य समितिमा गएर कुनै पनि दोष छैन रवि लामिछानेको भन्नु, कुनै पनि यसको छानबिन नगरिकन भन्नु, मान्य अधिवक्ताले जस्तो मान्छेले जो प्रधानमन्त्रीको कानुनी सल्लाहकार हुनुहुन्छ उहाँले कुनै पनि दोषी छैन भन्नु, यो देशको लागि दुर्भाग्य हो।
हेर्नुहोस् त, आज तपाईँहरूले प्रमाण छ भने भन्नुभयो,
उहाँहरू देशको लागि जिम्मेवार बन्नु पर्दैन। म कुन पोस्टमा छु र मैले के कुरा बोल्ने भन्ने कुरा मान्य अधिवक्ता जस्तो मान्छेले बुझ्नु पर्दैन। त्यो हुनाले गैर जिम्मेवार कुरा गरेर सत्ता
उहाँको नाममा कुनै उजुरी छैन, उहाँको नाम नै छैन भन्ने स्पष्टीकरण उहाँले दिनुभयो।
किन बुटबलमा उजुरी भएन र? बुटबलमा त्यहाँको डिएसपीले त्यहाँको छानबिन गरेर त बुझाएको छैन, सिआइबीले बुझाएको छैन उहाँ दोषी हो भनेर। उहाँले चेकमा हस्तान्तरण गरेको सबै कुराहरू मिडियामा आएका छैनन् र त्यहाँका मान्छेले आफ्नो भोइस भनेका छैनन् र नारा जुलुसमा उहाँ रवि लामिछानेले नै हो दोषी भनेर त्यहाँका महिला जो पीडित छन् उनीहरूले भनेका छैनन्। त्यो हुनाले यो कुरातिर नलागौँ। अब
त्यसमा अनुसन्धान गर्ने विभागको अब यता उहाँ नेतृत्वमा हुनुहुन्छ, गृह मन्त्रालयमा हुनुहुन्छ, त्यही विभागबाट उहाँले चाहिँ क्लिन चिट किन खोजिरहनु भएको छ त? उहाँले पत्र पठाउनु भयो महाधिवक्तालाई, मेरो नाम छ कि छैन खुलाएर पठाइदिनुहोस्। त्यसपछि महाधिवक्ताको कार्यालयले पठायो,
संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर योभन्दा अगाडि एमाले पनि धेरैपल्ट सदनमा आवाज उठाएको हो नि त, योभन्दा पहिले काङ्ग्रेसले पनि त धेरैपल्ट उठाएको नि। यस्ता छानबिन समिति धेरै बनेका हुन् नि त।
हो ती प्रतिवेदनहरू कहाँ गए, कति प्रतिवेदन बाहिर आए,
दोषीलाई कारवाही भएकै हो नि त, दोषीलाई कारवाही भएकै हो नि त। हाम्रा कतिपय नेताहरू प्रधानमन्त्रीहरू हुँदाखेरि मन्त्री बन्नुभएको बेला उहाँहरूले राजीनामा दिएको अहिलेसम्म छ नि त, प्रमाण छैन। एमालेको नेताहरूले पनि राजीनामा दिनुभएको हो, जेल समेत गएको अहिले स्थिति छ।
जेल समेत जानु पर्यो।
त्यो हुनाले काङ्ग्रेसले सत्ता परिवर्तन गर्नको लागि आफ्नो सत्ता गुम्यो कि भनेर मनमा त कुण्ठा राखेर बोलेकै होइन नेपाली काँग्रेस। नेपाली काङ्ग्रेसले त स्पष्ट हुनु पर्यो, अब यो ढङ्गले चल्दैन भन्ने हिसाबले नेपाली काँग्रेस अगाडि बढेको हो।
त्यसो भए कमल सर, अब गृहमन्त्री जस्तो जिम्मेवारी पदमा हुनुहुन्छ र अनुसन्धान गर्ने विभागहरूबाटै उहाँले जसरी गृहमन्त्रीज्यूले एकपछि अर्को क्लिन चिटका जुन पत्रहरू देखाइरहनु भएको छ, यसले शङ्का गर्ने ठाउँ उत्पन्न हुन्छ? उहाँले किन खोजिरहनु भएको छ त? किन प्रष्टीकरण बारम्बार दिइरहनु पर्ने स्थिति आइरहेको छ?
त्यो कुरा के हो भने तपाईँ चाहिँ त्यसो त तपाईँले भन्नुभयो ठिक हो।
अब आइजिपी साहबले भनिदिनु पर्ने स्थिति।
जस्तै देशको आइजिबी गठबन्धन सरकार उहाँको सरकारले बनाएको आइजिबी हो, हिजो बनाउँदाखेरि रवि लामिछानेले बनाएको आइजिबी त होइन हिजो। एउटा तपाईँलाई म दृष्टान्तमा दिन खोजेको। अनि हिजो महाधिवक्ता उहाँले चाहिँ पहिलाकै सरकार बन्यो, अहिले चाहिँ उहाँको अहिले पनि कायम हुनुहुन्छ, पहिला पनि बनायो, त्यो त प्रधानमन्त्रीको तजबिजको कुरा पनि, तजबिजको कुरा पनि हो।
त्यसो भए सुरुवातै पुस 11बाट भन्दा
मैले भनेको कुरा के हो भने जस्तै आइजिबीले एउटा संसदीय सुनाइमा अथवा के अरे एउटा चाहिँ उसमा गएर अनि उहाँको बारेमा कुनै उयो पनि छैन, के अरे उहाँको त नाममा मुद्दा पनि छैन, उहाँको संलग्नता भएको कुरा कुनै पनि जानकारी छैन, प्रमाण छैन, जानकारी छैन भन्नुभएको छ।
प्रमाण छैन, जाहेरी छैन, उजुरी छैन, उहाँले भन्नुभयो
त्यसको जसले अनुसन्धान गर्ने निकाय हो, जोसँग हाम्रो भरोसा छ, हामीले गर्ने अनुसन्धान गर्ने त हामी होइन। जसलाई अघि तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो, आज रवि लामिछानेको बारेमा जो हामी क्वेसन उठाइरहेका छौँ त्यसले हजारौँ ठगहरूलाई कतै देश लुक्ने र भाग्ने हामी वातावरण बनाउँदैछौँ कि प्रोत्साहित भइरहेको छैन।
थप प्रश्रय त पाइरहनु भएको छैन उहाँहरूले भन्ने।
आज अरू मान्छेहरू ओझेलमा जसले अरबौँ रुपियाँहरू लिएर विदेशमा राखिरहेका छन्, अरबौँ रुपियाँहरू लिएर जो गरिरहेका छन्, तपाईँले चाहिँ हो रवि लामिछानेको बारेमा चाहिँ संसदीय सुनाइ के अरे संसदीय छानबिन समिति, यदि संसदीय छानबिन समिति भने समग्र विषयमा गर्नु पऱ्यो नि
तर गृहमन्त्रीज्यूले यसबाट एक्सन लिनुपर्ने हो, झन् आफू चोखिएर अन्य पीडितहरू जो जो पीडित छन् उहाँलाई न्याय दिनुपर्नेमा अग्रसर हुनुपर्नेमा।
त। तपाईँको आइजिबी गृहमन्त्रीको निर्देशन मात्रै मान्ने आइजिबी हुन्छ र? नमान्न पनि सक्छ नि आइजिबीले, नमान्न सक्छ नि
आज प्रहरी प्रशासन कुन कुन विभाग अन्तर्गत, कुन मन्त्रालय अन्तर्गत छ त्यसो भए?
गृह मन्त्रालय अन्तर्गत मान्नुपर्छ त, त्यस्तो कुरा मान्नै पर्छ, पर्दैन नि। तर उहाँले राजीनामा दिन तयार हुनु पऱ्यो नि त। तपाईँको संलग्नता छ भन्न सक्नु पऱ्यो नि त। प्रहरी प्रमुखले भन्न सक्ने हिम्मत राख्न सक्नुहुन्न र? यदि होइन भने अनि उहाँले किन स्पष्टीकरण दिइरहनु भएको छ? हामी कहाँ पुग्दैछौँ भन्ने कुरा हो कि हाम्रा संरचनाहरू, हाम्रा चाहिँ स्वतन्त्र संरचनाहरू कहाँ पुग्दैछन्, के गर्दैछन्? यदि हो भने पुलिसलाई पनि शङ्का गरेको छ, के अरे अर्को चाहिँ महाधिवक्तालाई पनि शङ्का गरेको छ।
अनि कोलाई हामीले सुन्नु, तपाईँ सुन्नु
तर हिजो यो बडो गजबको विषय के आयो भने हिजो एमाले पनि यही विषय उठाएको थियो। हिजो सिआइबीलाई, सिआइबी को हो, सिआइबीले अनुसन्धान गर्छ भन्ने एमाले नै होइन। अन्तिममा त प्रमाण पनि तपाईँहरू प्रष्ट हुनुभयो नि। तपाईँहरूको प्रशंसा काङ्ग्रेसले गरेको थियो, एमाले त्यति बेला सिआइबीलाई शङ्का गरेको सही रहेछ, त्यसका प्रमुख नै जोडिनु भयो काण्डमा। तपाईँले त्यति बेला त उठाउनु भएको थियो नि,
जोडिए त गगन थापाले भने त, नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नुभयो त त्यो कुरा। त तपाईँले कमल के अरे त्यो त्यस पछाडि यदि एमाले यो विषय उठाएको थिएन भने पछि आएर प्रमाणित भयो नि त।
प्रशंसा गर्नुभयो एमालेको।
आज यो कुरा कहाँ पुग्दो रहेछ,
तर अहिले तपाईँहरूले बडो गजब देख्नु,
हामी कता पुग्ने रहेछौँ त? आज राज्यको अरबौँ अरबौँ क्विन्टलका क्विन्टल चाहिँ सुन भित्रिएको छ, अनि त्यसको चाहिँ स्रोत कहाँ हो, कसले ल्याएको छ त्यो पनि थाहा छैन।
तर त्यही सिआइबी त्यही प्रहरी आज सबैभन्दा बलियो अनुसन्धान गर्ने तपाईँहरूलाई लागिरहेछ, हिजो लागिरहेको थिएन।
अनि सिआइबीको न हिजो शङ्का गऱ्यौँ त, संलग्न पनि देखियो नि त, देखियो नि, मान्छे चेन्ज भए गरे। अनि तपाईँले त्यसो भुटानी शरणार्थीको कुरा पनि त्यसो न, अनि एउटा व्यक्ति केन्द्रित नगरौँ भन्ने कुरा हो कि।
त्यसो भए आज काङ्ग्रेसले त्यो देख्नु भनेको पूर्वाग्रही हो। त्यसो भए
व्यक्ति केन्द्रित रवि लामिछानेलाई एकचोटि बोल्न दिएर, रवि लामिछानेको चित्तबुद्धो जवाब दिएर उहाँ चितवनबाट जितेर आएर सबैभन्दा बढी भोट ल्याउने नेताको रूपमा अहिले गनिनुहुन्छ।
आफ्नैलाई ब्रेक गर्नुभयो उहाँले आफैको।
अनि उहाँले एकचोटि राजीनामा नैतिकता नदेखाएको पनि होइन, राजीनामा दिएर जानुभयो पनि हो, फेरि चुनाव पनि उपनिर्वाचन भएकै हो। तर हाम्रो भनाइ के हो भने, एमालेको भनाइ अहिले व्यक्ति केन्द्रित गर्दै जाने हो भने जस्तै भोलि तपाईँको बारेमा, मेरो बारेमा, उहाँको बारेमा, व्यक्ति व्यक्तिको बारेमा अनि तपाईँ छानबिन टोली बनाउँदै गर्ने, तपाईँ संसदका
त्यसो भए चोखो त कोही पनि देखिने स्थिति आउँदैन।
एउटा जनताले जिताएका संसदहरूलाई गलत गलत ढङ्गले प्रयोग गर्दै जाने हो मात्रै त्यति काम हो। त्यति कामका लागि संसद त्यत्रो निर्वाचित गरेर पठाएका जनताले निर्वाचित गरेर पठाएको ऊ संसद होइन नि त, त्यो सार्वभौम छ होइन। त्यहाँ चाहिँ क्वेसन उठेपछि तपाईँले त्यत्रो चाहिँ उहाँको चाहिँ त्यत्रो प्रमाणहरू कुनै जस्तो देशको आइजिबीले भन्दैछ, जसले त्यो गर्दैछ, देशको चाहिँ महाधिवक्ता जो सरकारको कानुनी सल्लाहकार छ, तपाईँ उजुरी पर्ने उहाँको कि त्यहीँ पर्ने हो, सरकारी वकिल मार्फत आउला मुद्दाहरू कि पुलिस मार्फत आउने हो, निकाय त हाम्रा त्यही नै हुन्। ती निकायहरूले नै छैन यसको बारेमा केही छैन भनिरहेछन् भने उहाँलाई गर्न जरुरी छैन। तर संसदमा उहाँले केही बोल्न पाउनुपर्छ। तपाईँहरूलाई अझ पनि म भन्न चाहन्छु, हाम्रो भनेको भने काँग्रेस जिम्मेवार ढङ्गले प्रस्तुत हुनैपर्छ, जिम्मेवार पार्टी पनि हो, जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ।
तर जिम्मेवार त तपाईँहरू, गैर जिम्मेवार एमाले भयो भन्ने उहाँहरूको आरोप छ।
न एमाले जिम्मेवार होइन, एमाले गैर जिम्मेवारी हुनै सक्दैन। एमाले गैर जिम्मेवारी भएको भए त हिजो पनि उहाँहरूले कसरी चलाउनु भएको थियो संसद थाहा पाउनु भएको छ नि। हिजो एमालेको विरोधका बिचमा पनि उहाँले चाहिँ बजेट ल्याउनु भएको छ। एमालेलाई बोल्नै नदिएर पनि संसद चले होइन र हिजो। तपाईँ देख्नुभयो नि, त्यति बेलाका दृश्य देख्नुभयो नि, त्यति बेलाका दृश्यहरू तपाईँहरू हेर्नुहुन्छ नि।
त्यसो भए यही स्थिति अझ आउँछ भन्ने,
एमालेको यता चाहिँ बैठक चाहिँ एमाले बैठक अवरोध छ, उहाँहरू एउटा अर्को बाटोमा त्यो के अरे भित्रको सुरक्षाकर्मीहरू त्यो के अरे मर्यादा पालक ऊ लिएर अनि लुकेर अर्को बाटोबाट पछाडिबाट अर्को बाटो गएर अगाडि बोल्या थियो नि त। एमाले चुप लाग्यो, तर त्यसका बिचमा पनि त गर्यो नि त।
त्यसो भए त्यही दोहोरिने स्थिति छ अझै।
हिजो बल मिचाइ त थियो नि, हिजो बल मिचाइ आज के छ? 2-4 दिन संसद अवरुद्ध भएको छ। तपाईँले भने अब विषयवस्तु नयाँ नयाँ आउँदैछन्, के अरे यो चाहिँ के अरे बजेट आउँदैछ, त्यसको छलफल हुँदैछ, विषयवस्तु जनताका एकदम गम्भीर चासोका विषयहरू छन्, त्यो लथालिङ्ग छन्।
थुप्रै कानुनहरू बन्नुपर्ने छ, प्रदेशहरू लथालिङ्ग छन् अहिले हेर्नुहोस् त, संसद संसद जस्तो बन्दैन, सांसद सांसद जस्ता बनिदिनु भएन जनताले।
हो त्यो ठिक हो तपाईँले भने। तब जनता हो, मैले भने विशेष गरेर अब तपाईँहरूले चाहिँ हामी एमालेको धारणा के हो भने रवि लामिछानेलाई बचाउने कुनै हाम्रो उद्देश्य मनसाय पनि होइन, तर के हो भने व्यक्ति केन्द्रित भएको कारणले गर्दाखेरि मात्रै हाम्रो त्यसको चाहिँ एमाले जस्तो पार्टी, जिम्मेवार पार्टी, व्यक्तिलाई व्यक्ति केन्द्रित गर्न पाइँदैन भन्ने कुरा काङ्ग्रेस पार्टीलाई अनुरोध पनि हो।
त्यसमै तीर्थ सर, अब उहाँले हिजो रविजीले तपाईँको नेता महामन्त्री गगन थापालाई खुल्ला चुनौती दिनुभयो, तपाईँ मैले हस्ताक्षर गरेको कुनै पैसा निकालेको प्रमाण छ भने आउनुहोस्, राजनीति गर्न छोड्नुहोस् भनेर उहाँले भन्नुभयो।
काँग्रेस पार्टीलाई चाहिँ एउटा
गगन थापाले उत्तरमा छोड्न म तयार छु, हामीसँग प्रमाण छ भन्नुहुन्छ। तर काँग्रेस पनि किन प्रमाण छ भन्ने, तर एकातिर प्रमाण छ भन्ने अर्कातिर देखाउन नसक्ने,
काङ्ग्रेसको साथमा
खुल्ला चुनौती दिनुभएको छ रविजीले।
प्रमाण छैन, जनताको साथमा प्रमाण छ। जो सहकारी पीडित छन् तिनीहरूको साथमा प्रमाण छ। अर्को कुरो, सहकारीको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो एउटा प्रमाण हो। अहिले हरेक सहकारीको सदस्यसम्म जेल गएका छन्, अहिलेको समय जेल जाँदै आउँदै निस्किँदै जाँदै गरिरहेछन्। सहकारीको सदस्य हरेक जहाँ कुना काप्चाको सहकारीको सदस्य जेल जानुपर्ने, सहकारीको उपाध्यक्ष रवि लामिछानेलाई गृहमन्त्री भएर घुम्नुपर्ने र चुनौती दिनुपर्ने काङ्ग्रेसलाई, यो गलत कुरो। उहाँले पटक पटक कुरो उठाउनु भएको छ, हामीले व्यक्ति केन्द्रित होइन। छानबिन समितिमा मैले अहिले पनि भने एकजना काङ्ग्रेस हुन्छ, अरू 6-7 जना अरू पार्टीको मान्छे हुन्छ। त्यो गृहमन्त्री भएको कारणले त्यो छानबिन समिति
तर बाहिर देखिन्छ यो काङ्ग्रेस त अहिले गृहमन्त्री एकजनाका पछाडि लागेको छ, रविजीका पछाडि मात्रै लागेको छ भन्ने।
गृहमन्त्री भएको कारणले छानबिन, गृहमन्त्री भएको कारणले संसदीय छानबिन समिति माग गरेको हो काङ्ग्रेसले, अरूले गर्न सक्दैन। अब बाहिरी छानबिन समिति बनाएर उहाँहरूलाई कारवाही गर्न अहिले तत्काल सक्दैन। यसकारण संसदीय छानबिन नेपाली काङ्ग्रेसले खोजेको हो, नम्बर 1। नम्बर 2, एमाले के गर्नु पर्यो भन्दाखेरि रवि लामिछानेलाई कारवाही हुने बित्तिकै मेरो सरकार ढल्छ भनेर एमाले जतिको पार्टीले सरकार ढले म बिजोगमा हुन्छु, सरकार ढले मेरा सम्पूर्ण कार्यकर्ताहरू लथालिङ्ग हुने भए, सारा कुरा गुम्ने भयो, सबै सकिने भयो,
ए बिजोग पो हुने भयो, अब मन्त्रीबाट फिर्ता आउनु पर्यो, फेरि काङ्ग्रेसकै सरकार हुने भयो भन्ने।
म टाटै पल्टिने भएँ भनेर त्यो ढङ्गले उहाँ लाग्नु भएन। अर्को थर्ड कुरो नेपाली काङ्ग्रेस अहिले पनि संसदमा सबैभन्दा ठुलो पार्टी हो। प्रधानमन्त्री चलाउने, सत्ता चलाउने काङ्ग्रेसलाई जिम्मेवारी दिएको हो जनताले, एमालेलाई होइन।
खै अहिले प्रतिपक्षमा ढ्याप ढ्याप गर्दै बस्नु परेको छ स्थिति त।
प्रतिपक्षमा पछाडि बस्नु पर्यो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस सिधा पोलिटिक्स गर्छ, जनताको पोलिटिक्स गर्छ। त्यो हुनाले हामीले उहाँहरू जस्तो सरकार ढाल्ने पछार्ने खेलमा हामी नेपाली काङ्ग्रेस छैन। सके लिने हो, नभए प्रतिपक्षमा बस्ने हो। अहिले उहाँहरूले सरकार बनाउनु भएको छ, म 4 वर्ष हामी प्रतिपक्षमा बस्न तयार छ, उहाँहरू सरकार चलाउनुहोस् भनेर नेपाली काङ्ग्रेसले भन्यो।
काङ्ग्रेस तयार छ प्रतिपक्षमा बस्न,
तर रचनात्मक प्रतिपक्षमा हामी बस्छौँ। हामीले अहिलेसम्म चक्काजाम गरेका छैनौँ, केही गरेका छैनौँ। संसदमा हामीले केही समय अवरोध भएको छ। नेकपा एमाले पनि 57 दिनसम्म संसद अवरोध गरेको इतिहास छ।
लगातार 57 दिन
उहाँले हेरे हुन्छ, हिजो विगतको हेरे हुन्छ, लगातार 57 दिन माइकहरू सम्पूर्ण तोडफोड गरेको हिजोको इतिहास छ, त्यो पनि हेरे हुन्छ। त्यो हुनाले नेपाली काङ्ग्रेसले जिम्मेवारपूर्ण न सडकमा गएको छ, सडकमा आन्दोलन गरेको छ, न अन्य ठाउँमा गरेको छ। आफू उभिएर संसदमा उभिएर यो छानबिन समिति बनाउनुहोस् भनेर भनेको छ। छानबिन समिति बनेको 1 घन्टा पछाडि नेपाली काङ्ग्रेसले संसद सुचारू गर्छ,
संसद चल्न दिन्छ,
संसद चल्न दिन्छ र जिम्मेवार पार्टी नेपाली काङ्ग्रेस
तर सत्तारूढ दल तयार छैन। अब यसको निकासको बाटो चाहिँ के हो सर? अब यही गतिमा अगाडि बढिरहन्छ तपाईँहरूको अडान, उहाँहरूको बटम लाइन, यो एकाएक अड्डीको राजनीतिले।
जनताको पैसा ठग्ने, सहकारी ठग्ने, दुनियाँ कुरो हरकत गरेर राजनीतिमा आउने मान्छेहरूले सत्ता चलाउनु भएन नि त। इथिक्सको पोलिटिक्स गर्नु पर्यो नि त। राम्रो मान्छे मात्रै राजनीतिमा जानु पर्यो नि त। हाम्रो उद्देश्य त्यो। जो आउँछन् जनता त यति सोझा हुनुहुन्छ नेपाली जनताहरू, चर्का चर्का ठुला कुरा गऱ्यो भने उसैलाई भोट दिनुहुन्छ। जनताले त चिन्नु भएको थिएन नि त।
त्यसमा कङ्ग्रेसभित्र सबै दुधले नुहाएका छन्, त्यसो भए कङ्ग्रेसभित्र।
हिजो रवि लामिछानेलाई त हिजो जनताले चिन्नु भएको थिएन नि त। अहिले आएर चिन्दै हुन्छ नि त रवि लामिछाने। हिजो त उहाँहरू चर्को कुरा मात्रै थियो नि त। उहाँहरूको व्यवहार के छ, मिसन के छ, भिजन के छ, तरिका के हो, उहाँको बाहिरी भित्री पाटो के हो भनेर जनताले त हेर्छन् नि सार्वजनिक मान्छे भएपछि। त्यो जनताले अहिले हेरिरहेका छन्। त्यो जनताको आवाज नेपाली काङ्ग्रेसले उठाएको हो।
तर अब गगन थापा र यो रवि लामिछाने बिचको अहिले त राजसभाका नेताहरू के भन्नुहुन्छ भने हामीले काठमाडौँ क्षेत्र नम्बर 4 मा हाम्रो उम्मेदवार नउठाएर गल्ती गरेछौँ, हामीले त सहयोग गऱ्यौँ त्यति बेला, अहिले गगन थापाको हालत के हुन्थ्यो भनेर उहाँहरू भनिरहनु भएको छ।
होइन, संसदीय अभ्यास सबैभन्दा ठुलो कुरो के छ भने 64 सालमा गिरिजाबाबुले प्रचण्डलाई सत्तामा जानबाट रोक्नु भएको भएदेखि नि अहिलेसम्म द्वन्द्व रहिरहन्थ्यो नि त। माओवादीलाई हामीले कन्ट्रोल गर्न सक्दैन थियौँ नि त। सबै कुरो यो बुलेटले होइन कि ब्यालेटले दिन्छ क्या अहिले मान्छेको हो।
अब बन्दुकबाट मात्रै, जङ्गलबाट मात्रै
ब्यालेटबाट सम्पूर्ण कुराहरूको छिनोफानो हुन्छ, कुन पार्टी कस्तो हो, कुन पार्टी कस्तो हो। हिजो माओवादीले 64 सालमा 219 सिट ल्याएको होइन, बहुमत एक सिटले कम होइन उहाँहरूको। अहिले आएर हेर्नु त धेरै जिल्लामा उहाँहरूको के छ भने ऊ भएका छन्, उहाँहरूको जमानत जफत भयो, हरिबुझेको स्थिति छ।
हरिबिजोगको स्थिति देखिन्छ।
उहाँहरू बैशाखी नटेकिकन उठ्न नसक्ने स्थिति छ। उहाँहरूले जनताहरूले पत्याएको होइन, एक समय परिवर्तन गर्लान्, सारा गर्लान्, उ गर्लान्, देशको लागि नयाँ ल्याउलान्, नीति नियमदेखि लिएर सारा परिवर्तन गर्लान् भनेको होइन। के देखियो त? त्यस्तै गरी रवि लामिछानेलाई पनि जनताले हेरिरहेका छन्। हामीले उहाँहरूलाई त हामीले आरोप लाउँदैनौँ, जनताले लागेको आरोपलाई संसदीय छानबिन समितिले यसलाई गरोस् न त, प्रश्न पारोस् न त भन्ने नेपाली काङ्ग्रेसको चाहना हो। तर उहाँहरू नेकपा एमाले र नेकपा माओवादी, केपी ओली र प्रचण्डज्यूले जिम्मेवारपूर्वक हामी प्रतिपक्षको कुरा सुन्नु पर्यो। त्यो सदन भनेको प्रतिपक्षको, आवाज उठाउने हो।
त्यसमा उहाँहरूले सुनिरहनु भएको छैन।
आवाजलाई नसुन्ने हो भने आवाजलाई एउटा कुरो, एउटा भनाइ पनि छ, एउटा न्युजिल्यान्डका नेताले भन्थे, हामीले त 400 वर्ष अगाडि नै कम्युनिस्टहरूलाई फाल्यौँ, त्यसकारण हाम्रो यति हामी प्रगतिमा छौँ, यति समुन्नत देश भएको छ। तपाईँहरू त अहिले पनि कम्युनिस्टहरू बहुमतमा छन् उनीहरू, तपाईँहरू कहाँबाट विकास हुन्छ तपाईँहरू देश भन्थे?
त्यसमा तपाईँको भनाइ कम्युनिस्ट फाल्नुपर्छ अब भन्ने, कम्युनिस्ट चाहिँ चाहिन्न यो देशका लागि,
कम्युनिस्टको जुन चरित्र छ नि, दोधारे चरित्र छ नि, यसलाई फाल्नु पर्यो। जडसूत्रवादी कम्युनिस्टको जुन आचरण छ नि, त्यो अन्त हुनु पर्यो। देशको विकासलाई सोच्ने कम्युनिस्ट चाहियो हामीलाई।
त्यसमा अहिले यो देशमा छैनन्।
अब हाम्रो देशमा यस्तो छ, नेपाली काँग्रेस लोकतन्त्र र संसदीय अभ्यास अगाडि बढोस् भन्छ, यसैबाट अगाडि बढोस् भन्छ। कम्युनिस्टहरू यो संसदलाई पनि फालौँ, यसलाई पनि फालौँ, के छ भने कुकुरको मासु राखेर, बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने हो संसद भनेर जुन ढङ्गले यिनीहरू अहिलेसम्म भनिरहेका छन् नि, कसरी देश विकास हुन्छ र, कसरी संसद चल्छ र, कसरी संसदीय अभ्यास परिपक्व हुन्छ र?
कमलजी,
यो हामीले सोच्नुपर्छ।
त्यसमा उहाँले भनेको सही हो त। अहिले काङ्ग्रेस कम्युनिस्टहरूको चरित्र भएन।
तपाईँले चाहिँ उहाँले चाहिँ थाहा पाउनु भएको रहन्छ होइन, हामी कुन नीतिमा हिँडिरहेछौँ। बहुदलीय जनवादलाई हामीले मानेर मार्क्सवादको परिमार्जन, बहुदलीय जनवाद जो हामी प्रतिस्पर्धाको राजनीतिबाट जुन प्रतिस्पर्धा गरिरहेछौँ र मलाई लाग्छ काँग्रेस र एमालेको यात्राले नै धेरै कामहरू गरेका छन्, ठुला ठुला परिवर्तन।
यो त संविधान बनाउँदा त एक ठाउँमा चाहिएको थियो, काँग्रेस एमाले एक ठाउँमा आउनुपर्ने स्थिति आयो।
होइन, 2007 सालदेखि एक ठाउँमा कम्युनिस्टहरू उहाँले चाहिँ यो कुराहरू अलिक गलत गलत कुरा गर्नुभयो होइन। कोही कम्युनिस्टले गरे होलान्, तर एमाले पार्टी जो देशको जिम्मेवार पार्टी हो, ऊ पटक पटक पहिलो पार्टी पनि भएको छ, कहिले सेकेन्ड पनि भएको छ होइन। त्यस्तो पार्टीलाई उहाँले चाहिँ हामीले चाहिँ बहुदलीय जनवादलाई एउटा चाहिँ आत्मसात गरेर, एउटा चाहिँ ऊ गरेर हामी चाहिँ त्यसमा उहाँले चाहिँ त्यो गलत कुराहरू चाहिँ भ्रमित कुराहरू गर्ने मिल्दैन, एकदम सरासर।
त्यसलाई खरानी बनाइदिनु भयो उहाँले त।
तर एउटा अर्को कुरा म उहाँलाई के भन्छु भने नेपाली काँग्रेस यस्तै यस्तै कुरा गर्छ कि जहिले पनि, तर आफूलाई लोकतन्त्रवादी पनि भन्छ, आफूलाई डेमोक्रेटिक पनि भन्छ, त्यसको हिमायती हामी दुनियाँलाई सिकाउने हामी नै हौँ, पार्टीहरूलाई सबैलाई सिकाउने हामी भन्छ।
संसदीय अभ्यास सबैलाई सिकाउने काङ्ग्रेस हो।
तर यसका चरित्रहरू देख्नु भएको छ, कति अराजक, कति अव्यवहारिक, अशून्य तथा छैन यसका चरित्रहरू के, यिनका नेताहरूले बोल्ने चरित्रहरू। आज गगन थापाको भाषण देख्नुहुन्छ, कस्तो बोल्छन् त्यसले मञ्चमा गएपछि, जे पनि बोलिदिने, जे पनि गरिदिने। तर हामी लोकतन्त्रवादी हौँ र यिनलाई सिकाउने हामी, यिनलाई सबै पढाउने हामी, मास्टरै हामी हौँ भन्ने जस्तो गर्ने। तर उहाँले अघि यो कुरा गर्नुभयो, के अरे कहाँ युरोप कतातिर कुरा, युरोप आज युरोप त्यत्तिकै बनेको छ, हिजो मार्क्स लेनिनहरूले चाहिँ बनाएको युरोप हो नि त, त्यहाँबाट चलेको आएको हो नि त। आज हिजो चाहिँ अमेरिका आज त्यसै अमेरिका बनेको छ। आज त्यहाँ पतन सुन्नु, त्यहाँ सुन्नु, त्यहाँ अनि त्यो त तपाईँलाई हो, अब कम्युनिस्टलाई फालेर फाल्न सक्नुहुन्छ त?
देशको विकास उन्नति प्रगति गर्न त कम्युनिस्टलाई फाल्नुपर्छ भन्ने उहाँले कम्युनिस्ट फालेपछि त समयमै फाल्यौँ र देश बन्यो भन्ने,
तपाईँले उहाँले चाहिँ माओवादीको बैशाखी टेकेर उहाँ चाहिँ बल्ल बल्ल चाहिँ 80-90 को सिटमा हाराहारीमा आउनु भएको छ।
काङ्ग्रेसले माओवादीको बैशाखी टेक्नुपर्ने स्थिति आयो।
काङ्ग्रेसले बल्ल त्यो काङ्ग्रेसले आफूलाई त्यहाँ बल्ल बल्ल आएछ। जो यो देशको सबैभन्दा पपुलर मत ल्याएर आएछ, 28 लाखभन्दा बढी मत ल्याएर, अनि त्यो पार्टी चाहिँ जनताले नपत्याएको पार्टी, तपाईँले देख्नु होला 7वटा गठबन्धन बनेर चुनाव लडेको, एक्लै सिङ्गल पार्टी लडेको, नडराएको नडराएर आज देख्नुभयो नि त हाम्रो पपुलारिटी के हो, समानुपातिको भोट हो नि।
सातवटा गठबन्धन दलहरूसँग डराएन एमाले।
आज हामीले 100मा भोटमा हारेका छौँ, 50 भोटमा हारेका छौँ धेरै ठाउँमा। अनि उहाँहरू चाहिँ चारैतिर घेराबन्दी शक्तिको आडमा तपाईँले देखिहाल्नुभयो, मान्छे मारिएको छ चाहिँ के अरे बाजुरामा चेतन आइडीको हत्या भएको छ। अनि तपाईँले देख्नुभयो स्यान्जामा बुथ कब्जा भएको छ राज्य शक्तिको दुरुपयोग गरेर। यही प्रहरीलाई उहाँले आज विश्वास गर्नुहुन्न, यही प्रहरी प्रयोग गरेर उहाँले चाहिँ यो चाहिँ बुथ कब्जा गर्नुभएको छ। अनि आज भन्नुहुन्छ त्यो त मेरो भनाइ के हो भने, हाम्रो भनाइ के हो भने, एमालेको भनाइ के हो भने व्यक्ति केन्द्रित संसदीय के अरे छानबिन टोली बन्दैन। राज्यका निकायहरू छन्, राज्यका निकाय सुन्नु, राज्यका निकायहरू छन्, राज्यका निकायहरूलाई पेन्डुलम बनाउने, राज्यका निकायलाई कामै नलाग्ने बनाउने, राज्यका निकाय सक्षम छ नि।
त्यसमा एमाले त सत्तारूढ दल हो।
राज्यका निकायबाट हामी गरौँ न। रवि लामिछाने
सत्तारूढ दलको बटम लाइन भनेको व्यक्ति केन्द्रित छानबिन समिति हुँदैन, बनाउन तयार छैन।
हुँदैन। होइन, बनाऊ भनेको छु, बनाऊ भनेको छु, तर के आधारमा बनाउने? तपाईँले भुटानी शरण के अरे अस्ति तपाईँले त्यो के अरे नेपालको गृहमन्त्री बालवाला गृहमन्त्री चाहिँ त्यति बेलाका गृहमन्त्री बालकृष्ण खाँड, तपाईँलाई न्यायाधीशहरूको चाहिँ त्यहाँ त हेर्नुहोस्, देख्नुभयो नि चत्रिकला, अनि उहाँलाई चाहिँ धरौटीमा छोड्ने, जो मन्त्री नै छैन, जसको संलग्नता भनिएको छ, भनिएको मान्छे टोपबहादुर रायमाझीको बढी संलग्नता होला कि बालकृष्ण खाँडको संलग्नता होला भन्नुहोस् न तपाईँले पहिला। त्यो केसमा के त्यति बेलाको केसमा अनि विभिन्न चाहिँ आफूले जे गरे पनि हुने, जे गर्दा पनि हुने र आफू चाहिँ आफूभन्दा सुन्नु, तपाईँलाई सुन्नु, तपाईँलाई सुन्नु
तर उहाँले भनिरहनु भएको छ व्यक्ति केन्द्रित होइन, हामी एकजना व्यक्तिको पछाडि छैनौँ, हामी एकजना व्यक्तिको केन्द्रित होइनौँ हामी, उहाँले भनिरहनु भएको छ।
न, हामीले के भन्यौँ त, हामीले छानबिनसँग तयार छौँ त, हामी सुनकाण्ड छानबिन गरौँ, अनि बालुवाका के अरे ललिता निवास छानबिन गरौँ, अरू अरू काण्डहरू के छन् व्हाइट बडी छानबिन गरौँ, सबै गरौँ।
त्यसपछि तीर्थ सर अन्तिममा जाँदा जाँदै उहाँले भने जस्तो सम्पूर्ण यी काण्डहरूको तयार छानबिन समिति बनाउन तयार हो काँग्रेस।
कि किन डराइरह त? समग्र विषयमा छानबिन गर्ने।
काँग्रेस सम्पूर्ण कुराको छानबिन समिति बनाउन तयार। त्यो टी स्टेट छ नि त्यो झापाको Giribandhu tea estate, त्यो पनि छानबिन गरौँ।
Giribandhu Tea Estate
अनि ईश्वर पोखरेलले त दरबारको त्यो छेउको दरबारको अगाडिको छ नि 1 लाख रुपियाँ भाडा तिर्ने गरी उहाँले 15-20 लाख भाडा उठ्छ नि त्यो बिल्डिङको, त्यो पनि छानबिन गरौँ। यो कोरोनाको बेलामा जति औषधिमाथि अन्यमाथि मेडिकलमाथि जुन हाम्रो भानुभक्त ढकालजी हुनुहुन्थ्यो नि मन्त्री, त्यो बेलाको जुन अनियमितता भयो तत्कालीन स्वास्थ्य मन्त्री, त्यो अनियमितताको पनि छानबिन गरौँ।
तत्कालीन स्वास्थ्य मन्त्री।
यति एम्नी काण्ड जति छ नि त्यो सबै छानबिन गरौँ। ल नेपाली काङ्ग्रेसको नेताहरू कहाँ कहाँ संलग्न छन् नि त्यो पनि छानबिन गरौँ। तर सुरुवात के गरौँ भने यो सहकारीबाट अहिले तत्काल जनता मारमा छन्, योबाट सुरुवात गरौँ। त्यो केबाट सुरुवात, अन्य छानबिन समितिबाट हुँदैन, यो संसदीय छानबिनबाट सुरुवात गरौँ र अन्य छानबिन समिति पनि गठन गरौँ, बनाऊ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता कमल रावल र यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता तीर्थ गौतम। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।